म आज साउन 15 गते खिर खाने भनेर खिर पकाउने तयारी गर्दैछु। 2 लिटर दुधमा सानो सानो 2 कचौरा चामललाई यसरी थालमा राखेँ। अनि त्यो चामललाई एकचोटि पानी हालेर, धेरै होइन थोरै थोरै पानी हालेर यसरी म पानीको पहिलो पानी मैलो अलिअलि मैलो पानी आउँछ, त्यो पानीलाई चौलानी पनि भनिन्छ। म यसरी फ्याँक्छु। त्यसपछि 2 लिटर दुध छ हामीसँग भैँसीको, त्यो भैँसीको दुधमा म चामललाई मिसाउँछु। अनि तरकारी पनि तयार पार्छु साथमा। यसरी हाम्रो मिठो खिर तयार हुँदैछ। अब साइडमा तरकारी पनि पाक्दैछ। यसरी हाम्रो तरकारी चाहिँ हामीसँग यही फर्सीको मुन्टा थोरै थियो, अनि सिमी आलु मिल्न त मिल्दैन, तैपनि यो फर्सीको मुन्टा के गर्नु थोरै थोरै त्यही भएर मिसाएको। अनि खिर चाहिँ लगभग रेडी हुन थाल्यो। अब अलि मैले साइडमा दुध राखेको थिएँ। अनि खिर चाहिँ हल्का अलिकति साह्रो साह्रो भएको छ। अब चिनी हाल्ने बेला भयो खिरमै। म 6-7 चम्चा चिनी हाल्छु। धेरै गुलियो पनि हामी खाँदैनौँ, ठिक्क चिनी हाल्छौँ। हजुरहरूले चाहिने मात्रामा चिनी राख्न सक्नुहुन्छ। अनि अब म यो साइडमा राखेको दुधलाई यसरी घोल्छु, मिसाउँछु र खिर अलि नरम हुन्छ। यस्तो खिर खानलाई टेस्टी पनि हुन्छ। अब म तरकारीमा अलिकति जिरा, अदुवा अनि खुर्सानी, लसुन पिनेर मसिनो पारेर पेस्ट बनाएर तरकारीमा राख्दैछु। म यसरी तरकारीमा राखेँ। तरकारी चाहिँ मिठो होला जस्तो छ है। अघि चाहिँ काट्दा त्यति राम्रो थिएन, अहिले चाहिँ राम्रो होला जस्तो छ। ल हेर्नुहोस्, खिर रेडी भयो। अब हामी यो खिर खान्छौँ।